श्री गणेशाय नमः। श्री गुरु गजवक्त्रे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। मातृपितृ चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नर कारणवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका मङ्गल्यमय रसामृत आस्वादन गर्दै राजर्षि परीक्षित बडो आनन्दित हुनुभयो। व्यासदेव नन्दन शुकदेवका चरण कमलको वन्दन गर्दै शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारदः एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। भगवानका परमानन्द परम सुखमय अमृतहरू छन्। त्यस्ता भगवानका चरणारविन्दमा सर्वदा मेरो मन लागिरहेको छ। हे धर्मका सेतु, सम्पूर्ण प्राणी मात्रलाई मोक्ष गराउनेवाला शुकशास्त्र जो अमृत हजुरले आख्यान गर्नुभएको छ, यो श्रवण गरेर मलाई भगवानमा अनन्य प्रेम लागिरहेको छ। कृष्ण प्रेम जागृत भएको छ। दुःखका सम्पूर्ण विषयहरू समाप्त हुँदै गइरहेका छन्। त्यसो हुनाले सुख, आनन्द, ब्रह्मानन्दमय विषय का हजुर साक्षात्कार गर्नुभएका धर्मका सेतु होइ बक्सिन्छ। त्यसैले हे शुक, हे व्यासदेव नन्दन, हजुरलाई म बारम्बार वन्दन गर्दछु। वन्दन गरिनुभएका व्यासदेव नन्दन शुकदेवबाट आज्ञा भयो, धन्यवाद छ। भाग्यको उदय भएपछि बल्ल राजन हरिका अमृतहरू आस्वादन गर्ने शुभमय माङ्गल्यमय समय प्राप्त हुन्छ। म सुन्छु भनेर हुँदैन, म त्यो जान्दछु भनेर हुँदैन। म साधु महापुरुषहरूसँग भेट गर्दछु, सत्सङ्ग सुन्दछु, सत्सङ्ग गराउँदछु, गर्दछु भनेर हुँदैन। भगवानको स्वीकृति चाहिन्छ, बल्ल पाइन्छ। भाग्योदयेन बहुजन्म समावृतेन, त्यो भाग्यको उदय भएपछि मिथ्या तर्क गर्न पनि जनले स्वत छोडिदिन्छ। मिथ्या तर्क गरेर के प्राप्त हुन्छ? मिथ्या तर्क गरेर रिस, राग, क्रोध भएका सम्पत्तिहरू बहुलट्टी प्रकारले नचाहिने शीर्षकहरूमा खर्च हुन थाल्छ। किनभने अहङ्कार बढेको छ।
अहंकारका कारणले जीव उल्टोतिर जाँदछ, मिथ्या तर्क गरेर आफैले आफैलाई दुःख दिन्छ। त्यसैले जति विद्वान हुँदै गयो राजन, त्यति तर्क आफै हराउँदै जान्छ। मैले अगाडि यहाँहरूलाई बिन्ती गरेँ, साना साना छहराहरू, साना साना खोला नालाहरू छङ छङ गर्दै कराउँदै कराउँदै अलि ठुला नदीमा पुग्छ, अलि शान्त हुन्छ। ती नदी पनि कराउँदै सुसाउँदै अलि ठुला नदीहरूमा पुग्छन्। हुँदा हुँदा जब महासागरमा पुग्दछन्, सप्त महाद्वीपहरूबाट झरेको हिम जलहरू जब महासागरमा गएर प्रवेश गर्दछ, शान्त भएर कता बगेको होला, पूर्व कता, पश्चिम, उत्तर, दक्षिण कता बग्दैछ यो जल, कोही ज्ञानै छैन। यहाँहरूले देख्नुभएकै छ। यस्तै प्रकारद्वारा त्यो ज्ञानी पनि जति भगवानका मङ्गल्यमय गुणले ओतप्रोत हुन्छ राजन, त्यसपछि आफै तटस्थित हुन्छ, कसैले भनेको मान्दैन, हल्लिँदैन। किन हल्लिन्न भन्दा उसले सत्य बुझ्यो, उसले प्रकाशमय भगवानको बाटो देखिसक्यो। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञान मूर्तिम, ब्रह्मानन्दमा आनन्दमा रमण गरेर ऊ ब्रह्ममय भइसक्यो। दुःखका सारा सागरहरू समाप्त हुँदै गए, सुख सम्पदा एवं आनन्दको गति प्राप्त हुँदै गयो। त्यसैले आनन्दम भन्छ, आनन्दको गति सर्वदा प्राप्त भइरहन्छ। बारम्बार उसले गान गर्दछ, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, भज गोविन्दम भज गोपालम भज नरसालम पापहरम। भगवानको बारम्बार तर्कलाई छोडेर गोविन्दको भजन गर्दछ। महामुनि जनहरू एकाकार भएर भगवानकै परमात्माकै यस गान गर्नुहुन्छ, तर्क हुँदैन यहाँ। जसरी समुद्रलाई कराउनु पर्ने आवश्यक छैन, यसै विभूता जनहरूलाई, विद्वत महामुनि जनहरूलाई, ज्ञानले प्रवीण भएका जनहरूलाई कतै पनि मिथ्या तर्क गरेर यस फैलाउनु पनि छैन। कारण किन भन्दा ऊ यति सम्पन्न भइसक्यो, आनन्द स्वरूप भगवान परमात्मामा आफू विलय भयो। शरीर हुँदै विलय हुन्छ सज्जनहरू, यसका लागि अनेक प्रकारका दुःख गरिरहनु पर्ने जरुरत छैन। भजोवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। त्यसैले सबै कुराहरू छोडेर भक्ति साधनको पराकाष्ठ अवस्थामा जब जन पुग्दछ नि, परोक्ष व अपरोक्ष सारा वस्तुहरूलाई भगवानमै देख्दछ। यहाँहरूले प्रसङ्ग श्रवण गरिबक्सेको छ। भक्तिले, ज्ञानले कृष्णमय हुनुभएका धर्मराज युधिष्ठिर, धर्मराज युधिष्ठिरले जब कौरवहरूले निमन्त्रणा गरे यज्ञको सभामा, त्यहाँ एउटा घोडा राखेका थिए, गधा, अनि त्यो गधामा चाहिँ पीताम्बर राखिदिए। यहाँले सुन्नुभएकै छ। त्यो गधालाई पीताम्बरले ढाके। उनीहरूले विचार लाग्यो, अब साक्षात पीताम्बर देखेपछि युधिष्ठिरले भगवान द्वारिकानाथ देख्नुहुन्छ। हामी फुत्त भएर त्यो उसले साष्टाङ्ग दण्डवत पीताम्बरलाई गर्ने बित्तिकै, कृष्ण हुन् भनेर गर्ने बित्तिकै त्यो वस्त्र निकालिदिन्छौँ, गधाको दर्शन हुन्छ अनि हामी खिल्ली उडाइदिन्छौँ। यस्तै त अहङ्कारको कामै यस्तै हो। यस्तै काम गरे।
धर्मराज युधिष्ठिर पाल्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो, पीताम्बरधारी भगवान की जय, द्वारिकानाथ भगवान की जय, बंशीधारी भगवान श्री कृष्णचन्द्र देव भगवान की जय। दण्डवत प्रणाम गर्नुभयो। त्यो पीताम्बर फुत्त निकालेको, त्यसमा त भगवान चतुर्भुज रूप धारण गर्नुभएका शङ्ख चक्र गदा पद्मधारी नारायण परमात्माको दर्शन भयो। तपाईहरूलाई अहङ्कारले घेरेको रहेछ। यदि अलिकति पानी कटौरीमा छ भने त्यसैमा डुबेर मर भन्नुहुन्छ। किनभने एक एक प्राणीहरूले जसरी पुकार गर्दछन्, जसरी श्रद्धा गर्दछन्, त्यहाँभित्र म रहेको हुन्छु। मेरो भक्तले गधा भन्ने जान्दैन, मेरो भक्तले पीताम्बर यो कपडा हो भन्ने जान्दैन। यी सम्पूर्ण प्राणी, यी सम्पूर्ण वस्त्रादिहरूमा पनि त्यो भगवान नारायण स्वरूप हुनुहुन्छ। त्यसमा पनि पीताम्बर त भगवान द्वारिकानाथ प्रभुले पहिरिबक्सिने यो दिव्यमय भगवानको दर्शन झल्किने अम्बर हो भनेर प्रणाम गर्दछन्। भगवानले दर्शन दिनुभयो। असाध्यै खुसी भएर धर्मराज युधिष्ठिरले भगवानको दर्शन गर्नुभयो। बडो खुसी भएर सज्जनहरू, शुकदेव स्वामीले यसरी तटस्थित भएर, हे राजन, जो एकाकार वृत्तिमा रहेको हुन्छ उसलाई बाहिरी प्रपञ्चसँग कुनै प्रकारको लेनदेन छैन, बाहिरी प्रपञ्चबाट रहित हुन्छ भनेर जिज्ञासा प्रदान गराउनु। अक्रूरको दिव्यमय प्रसङ्ग चलिरहेको छ। अक्रूरजी कुन्ती महारानीबाट विदा भएर धृतराष्ट्रका पासमा जानुभयो, दण्डवत प्रणाम गर्नुभयो। हजुरहरूको के कस्तो व्यवस्था चलिरहेको छ, आनन्दै हुनुहुन्छ? वास्तवमा मलाई लाग्दछ सारा प्राणीहरूका हृदय कमलमा वास गर्ने वासुदेव वासनद वासुदेव सिं वासितम भुवनत्रयम सर्वभूत निवासोसी वासुदेव नमस्तुते। त्यो वासुदेव परमात्मा नै सर्वोपरि हुनुहुन्छ। त्यसो हुनाले सबै प्राणीहरूमा दयाभाव त हजुरले बराबर राखिबक्सेको छ। वास्तवमा कन्जुस गरेर राखिएको सम्पत्ति पुण्य कर्म गर्न नपाइकन कसैले चोरेर लान्छ भने त्यो सम्पत्तिको के काम भएर? सम्पदाको काम त के हो भने त्यसबाट ऐश्वर्यमय परमात्माको यजन गर्नु हो। त्यसो हुनाले पुष्णाति यान धर्मेण सोबुद्ध्यात्म पण्डितम तेनु ते कृतार्थम प्रहीण्यन्ति प्राणराय सुतादयः। सम्पूर्ण प्रकारका भगवानका यी ऐश्वर्यहरू मङ्गल्यमय छन्। त्यसैले हे धृतराष्ट्र, भगवान परमात्माले मलाई के कसो प्रकारले हजुरहरू राज गर्नुभएको छ, धर्मको औचित्य ठिक तरिकाले गरेका छन् कि छैनन्, अनि फेरि कसैलाई भेदभाव पो गरिरहनु भएको छ कि, पाण्डुपुत्रहरू र कुन्ती महारानीको उनीहरूलाई अनेक प्रकारका ताडना तपाईँले दिए जस्तो लागेको हुनाले भगवानले हाल खबर बुझेर आऊ भनेर पठाउनु भएको छ। म सोही बुझ्न आएको। वास्तवमा जाग्रत स्वप्न सुसुप्तिको अवस्थामा पनि साँची रहने त्यो परमात्मा ऐश्वर्यका मूल उही छ। उसैलाई बिर्सेर यो सम्पदाको आडम्बरमा आएर, सम्पदाको दिव्यतामा आएर अहङ्कारले चुरमुरिएर तपाईँहरू नकाम कर्म गर्दै हुनुहुन्छ। तपाईँहरूलाई त्यसको सजाय द्वारिकानाथ भगवानले पक्कै दिनुहुन्छ। त्यसो हुनाले सजग भएर बारम्बार कृष्णाय वासुदेवाय हरये परमात्मनि प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। त्यो गोविन्दका चरणारविन्दको बारम्बार वन्दन गर्नुहोस्। त्यो गोविन्दको चरणारविन्दको आश्रय लिएर सारा प्रकारका दुःखबाट रहित हुनुहोस्। यो शरीर प्राप्त हुँदै तपाईँ त धर्मात्मा हुनुहुन्छ, सबै धर्मको स्वरूपलाई जान्नेवाला हुनुहुन्छ। त्यसो हुनाले अखण्ड आनन्द स्वरूप परमात्मामा समाहित बनेर कल्याणको बाटो रोज्नुहोस्। सम्पदाहरू कसैको लुटेर ल्याएर आफ्ना जनलाई पोस्ने काम नगर्नुहोस्, त्यसले कल्याण गर्दैन, भोलि पोल्छ, उत्तर दिनुपर्ने हुन्छ। ज्ञानका परमगति अखण्ड धेरैवटा सूर्यका ज्योतिहरू जस्तो कमलपत्राक्ष पुण्डरीकाक्ष स्वरूप भगवान परमात्माले यत्र यत्र आँखाले चारैतिर हेरिरहनु भएको छ। त्यसो हुनाले त्यस्ता भगवान परमात्मालाई तपाईँ ढाँट्ने काम नगर्नुहोस्, अहङ्कारका कारणले छैन नभन्नुहोस्। त्यो त सर्वहितका लागि हेरिरहेको हुन्छ, आफ्नो भक्तवत्सलता भक्तहरूका लागि प्रदर्शित गरिरहनु भएको हुन्छ। त्यस्ता भगवानको आश्रय लिनुहोस्। अक्रूरका वचन सुनेर बडो खुसी हुनुभएका धृतराष्ट्रले भन्नुहुन्छ, हे अक्रूर, हजुरका वचन सुनेर मलाई बडो कृष्ण प्रेम जागेको छ, मैले बुझ्या पनि छु। त्यो वास्तवमा सहस्र शेरखा पुरुखम सहस्राक्ष सहस्रपातस भूमिगुङ सर्वतस्पित्वाद तिष्ठिदशाङ्गुलम। वेदहरूले बारम्बार वेद स्तुतिद्वारा स्तुति गरेका छन्। वेदका ऋचाद्वारा जसको महाअभिषेक हुने गर्दछ, जसलाई हिरण्य गर्भ हिरण्य नाभ नारायण परमात्मा क्षीराब्दशाही कारणब्दशाही शेषाब्दशाही वैकुण्ठनाथ भगवान भनेर महाविभुधा जनहरूले गान गर्नुहुन्छ। देवहरूले त्यही परमात्माको शरणमा परेर सम्पदाहरू सिद्धिहरू प्राप्त गर्नुभएको छ। योगेश्वरहरू बारम्बार त्यही परमात्माको स्तुति गरेर शरणमा पर्दछन्। म त्यो परमात्माको बारम्बार वन्दन गर्छु, म त्यो परमात्माको बारम्बार वन्दन गर्दछु, शरण पर्दछु। तर अचम्म लाग्छ अक्रूर, हजुरले मलाई धेरै प्रकारका ज्ञान आलम्बन गराउनुभयो, ज्ञान प्रदान गर्नुभयो, तर मलाई भगवानको मायाले यस्तो राम्रो ढाकिदिएको छ। मोह अन्जन नयने थेके, अथवा मोहका जालाले मेरो आँखा झ्याप्पै ढाकिएको छ, मेरो बुद्धि ढाकिएको छ। म मेरा सन्तानहरूका पालन पोषणका लागि सबैका सम्पत्ति ल्याएर मेरा कुल जनहरूका लागि, आफ्ना पुत्रहरूका लागि एकट्ठा गर्दछु। अझै पनि मलाई दयाभाव छैन कसैसँग। तपाईँले दिएको ज्ञान त मैले सुने, तर अर्कोतिरबाट सबै उडाइदिएँ। किन उडाएँ भन्दाखेरिमा मेरा सन्तानहरू जति प्यारो अरूका छँदै छैनन्, अरू सन्तानहरू नै होइनन्। त्यसो हुनाले म सम्पदा एकट्ठा गरेर मेरा सन्तानहरूका लागि पोषण गरिरहेको छु। थाहा छ मलाई ठुलो प्रकारको मलाई सजाय हुँदैछ। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डव शैव किम कुर्वत सञ्जय भनेर भगवान लडाइँका बीचमा अब म यी सम्पूर्ण कुरुवंशीहरूलाई अथवा कौरवहरूलाई म अब सखा पार्छु भनेर सारथी बनकर रथको हाँक्यो, भूल गए ठकुराई। त्यो भगवान परमात्मा बीच लडाइँका मैदानमा सारा शस्त्रहरू एकतिर छन्, सम्पत्ति एकतिर छन्, घोडचडी एकतिर छन्, सारा सुख भोग विलासले चतुरङ्गिणी सेनाहरूसँग आवृत्त भएका हामीहरू एकतिर छौँ। एकतिर केवल धनुर्धारी अर्जुन हुनुहुन्छ, भगवान आफै रथलाई हाँकेर रणभूमिका बीचमा आएर गर्जन गर्दै हुनुहुन्छ। पञ्चजन्य महासङ्घम भीमकर्म वृकोदरः। सबैले या पाञ्चजन्यसँग भगवानले बजाउनु भएको छ, वृकोदरले बजाउनु भएको छ। रणभूमिका बीचमा आएर त्यो परमात्माले सबैलाई खुलासा गर्नुभएको छ। यही रणभूमिका बीचमा अहङ्कारलाई मैले भस्म गराउँदछु भनेर भगवानले सबैका अगाडि अकारण स्वरूप नराम्रा कर्म गरेका जनहरूका लागि सजाय प्रदान गर्नुहुन्छ। त्यो मलाई थाहा छ। तर त्यो दिन जब त्यो आनन्द प्रदान गर्दै यो बक्सिन्थ्यो, तैपनि हाम्रो मनमा मोह भाव, आफ्ना सन्तानहरूलाई पालन पोषण गरौँ, सम्पत्ति सबैको लुटेर ल्याउँ भनेर पाण्डुहरूको सम्पत्ति पनि ल्याएर, सारा सम्पत्तिहरू ल्याएर आज पाण्डु अन्त्य हुँदाखेरि उनका पञ्चपाण्डव सहित कुन्तीलाई हामीले त्यति माया गरेका छैन। तिरस्कारको भावले कुकुरलाई चोइ भनेर खान आउँछ, कुदेर आएर खाएर जान्छ। यस्तै गरेर उनीहरूलाई पनि हामी यही प्रकारले भाव गर्दछौँ। विदुरजीले पनि यही कुरा मैत्रेय महामुनिलाई भन्नुभएको थियो नि, अब म तिमीहरूका अन्न खाँदिनँ, दुष्टको अन्न खानुभन्दा बरु म मर्दछु, परम त्यागी हुन्छु भनेर त्याग गरेर विदुर मैत्रेयका साथमा जानुभयो। भगवान मलाई चोइ भनेर दिएको त्यो भात अन्न उनीहरूको माया मलाई चाहिएको छैन, म त साक्षात् जगतगुरु परमात्माको आश्रय लिन चाहन्छु, मलाई शिष्य बनाउनुहोस्, मलाई ज्ञान दिनुहोस् भनेर राज्यको सुख परित्याग गरेर भगवानका पासमा पाल्नुभयो अथवा मैत्रेय महामुनिका पासमा जानुभयो। मैले राम्रै काम गर्दथेँ भगवान, तर मलाई किन दुःख हुन्छ भनेर सोद्धा कर्म जनहरूले गरिरहेका हुन्छन्, तर समय समयमा त्यो कर्म पुरा नगरिकन आफ्नो बाटो लाग्छन्। मुहुर्त नभई कर्म गर्छन्, त्यसको फल हुँदैन। कर्म पुरा नगरिकन उठेर हिँड्छन्, त्यसको पनि फल हुँदैन। त्यही भएर गर्न त गरेको हो, दुःख पनि गरेको हो, सफलता प्राप्त नहुने कारण त्यही हो भनेर विदुरलाई आज्ञा भएको छ। मलाई त्यसो थाहा छ। धृतराष्ट्रले बारम्बार भगवानको याद गर्नुभयो, तर मलाई मोहका कारणले, मायाका कारणले आफ्ना स्वजनहरू पुत्र पौत्रादि कलत्रलाई हेर्नका लागि जुन बुद्धि बनेको छ, मायाको जालोले जाल हानेको छ, त्यो भगवानकै माया हो। त्यसैले मैले बाहिर केही देख्न सक्दिनँ। तपाईँले दिएको अर्ती पनि मलाई त्यो घरतीलाई दिएको जस्तो अर्ती भएको छ, मेरो हृदयमा पसेकै छैन, प्रवेशै गरेको छैन। माया यस्तो खालको हुन्छ सज्जनहरू, माया अचम्मको छ, अजम्बरी माया छ। त्यसो हुनाले त्यो अजम्बरी मायालाई पार गर्नका लागि गोविन्द आश्रय लिन जरुरत छ। गोविन्दको आश्रय लिएका आकार वृत्ति गरेर ब्रह्म चैतन्य रूप परमात्माको शरण स्वीकार गर्नु बडो आवश्यक छ। दिव्यमय प्रकारद्वारा प्रकाशित भएका विदुरले बारम्बार सम्झाउँदा पनि मायाको जालमा कै र सम्पूर्ण प्रकारद्वारा आफ्ना जनहरूको कल्याणका लागि काम गरिरहेका धृतराष्ट्रको यो समाचार, यी शब्दहरूलाई लिएर हे राजन, शुकदेव स्वामीले आज्ञा हुन्छ, राजन फेरि मधुपुरीमा पाल्नुभयो। सोही समाचार बुझ्नका लागि कृष्ण बलरामका अनुकम्पाले द्वारिकानाथ प्रभुले हस्तिनापुर पठाइबक्सेको थियो। सम्पूर्ण कौरवले गरिएको व्यवहारहरू, कुन्तीले भगवानको दर्शनका लागि गरिएको स्तुति, पञ्चपाण्डवहरूको दिव्यमय भगवानको शरणको बन्धन, यी दिव्य समाचारहरू लिएर द्वारिका अथवा द्वारिकाधीश प्रभुका समीपमा पाल्नुभयो, मधुपुरीमा पाल्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय अमृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्णदेव भगवान की जय, वैकुंठनाथ भगवान की जय, जय जय श्री राधे श्याम।